घर कहाँ हो?
1 करोड, 1 करोड।
घर कहाँ हो?
पाइलागो भाउजी।
यही हो मेरो।
मैले समाइसकेँ यसरी।
समय यसरी समाइसक्नु। ओहो, इन्सपेक्टरले नि पुरै।
घर कहाँ हो?
घर छैन।
कतै न कतै त जन्मेको होलास् नि, कि माथिबाटै टप्किस्?
पब्लिसिटी स्टन्ट गर्नु या हामीलाई त्यो रुचिको विषय नहुन सक्छ, तर एज अ पर्सन म चाहिँ सरिता गिरी चाहिँ यत्रो वर्षदेखि रङ्गमञ्च गरेर आइरहेको छु। अलिकति अन्डरस्टिमेट गरेको क्वेसन हो कि जस्तो लाग्यो होइन। अन्डर रेटेड एक्टर भन्नु र नचलेको एक्टर भन्नु टोटली डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ।
हो।
प्रमोसन त मुभीको सबै मुभीको गर्नुपर्छ होइन, तर भन्नाले ठ्याक्कै यो लेभलको कन्फिडेन्ट चाहिँ म आफैले पनि सम्भवतः यो लेभलको चाहिँ फर्स्ट टाइम नै फिल गरिरहेको छु भने चाहिँ डेफिनेटली मुभीमा केही छ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ओके, किरणजी, लक्ष्मीजी र सरिताजीलाई स्वागत छ रङ्गखबरमा।
Thank you so
धन्यवाद।
धेरै धेरै धन्यवाद।
much.
अभिमन्यु कस्तो भइरहेछ प्रमोसन? तिनैजनाबाट जाउँ न। लक्ष्मीजी,
भइरहेछ, कोसिस भइरहेछ, राम्रो भइरहेछ प्रमोसन।
एकदम गजबै गइरहेछ भनौँ न।
गजबै भयो जस्तो
तपाईँहरूको साथ छँदैछ होइन, यति भएपछि त अझै राम्रो हुँदै जान्छ। ट्रेलरले एक हिसाबको हाइप क्रिएट भइसकेको छ कि के हो दिदी?
मजा आइरहेछ, रमाइलो भइरहेछ।
मजा आइरहेछ।
अब रिलिज डेट नजिकै आउँदाखेरि कलाकारहरूलाई जति एक्साइट हुन्छौँ हामी त्यति नै दर्शक माझमा बसेर फिल्म हेर्नु एक्साइटेड छु म चाहिँ।
हजुर, अब क्यारेक्टरको बारे पनि बुझौँ न। तिनैजनाको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा देखिराख्नु भएको छ। किरणजी पुलिसको क्यारेक्टर
मेरो त अब ट्रेलरमै भइसकेको छ, रिभिल भइसकेको छ, इन्सपेक्टरको क्यारेक्टर हो। अनि त्यही भनौँ न, अब हल्का सस्पेन्स थ्रिलर हो, त्यही भएर चाहिँ मेरो चाहिँ इन्सपेक्टर क्यारेक्टर हो। अब त्यही सम्बन्धी मैले अब खोज पताल गर्नुपर्ने छ, कहाँ के के भइरहेछ होइन, त्यस्तै त्यस्तै छ मेरो चाहिँ। अब तपाईँहरूले दिनुहोस्।
मेरो पनि अब ट्रेलरमा देखे अनुसार मधेसको एउटा क्यारेक्टर हो, एउटा पात्र। त्यही हो।
कतिको गाह्रो भयो लक्ष्मीजीलाई मधेसी क्यारेक्टर निभाउनलाई चाहिँ?
अब हुनु चाहिँ म पहाडको भए पनि, यता काठमाडौँ परिवेशको भए पनि, म चाहिँ मधेससँग जहिले पनि कुनै न कुनै रूपमा चाहिँ पहिलेदेखि नै डिरेक्टली इन्डिरेक्टली जोडिराखेकै थिएँ कि, अनि त्यो भएर पनि मलाई त्यति धेरै गाह्रो चाहिँ भएन। तर फेरि यसमा फेरि एट the same time के हो भने मलाई भाषा चाहिँ बोल्न आउँछ, तर झन् यो नेपाली टोन, मतलब नेपाली बोलेर अनि त्यो मिनिमलिस्ट त्यो टोन लिएर आउन चाहिँ अलिकति वर्कआउट गर्नु परेको थियो। अरू त अब क्यारेक्टरलाई लिएर त्यसको लेयर्सहरूमा काम गर्नु त छँदैछ। जे होस् मधेसकै पात्र गर्नलाई जे होस् एकदमै मलाई एकदमै नयाँ चरित्र चाहिँ होइन, मैले थिएटरमा पनि गरेको थिएँ धेरै वर्ष अगाडि, अनि त्यहाँदेखि नै प्र्याक्टिस थियो क्या एउटा। सो जे होस् गाह्रो भए पनि मजा आयो।
लक्ष्मीजीको के अरे सरिताजीको पनि सुनौँ न।
मेरो क्यारेक्टर एउटा हाउसवाइफ हो। अहिले मैले त्यसरी अहिले क्यारेक्टरको विषयमा, किनभने मेरो टेलरमा पनि क्यारेक्टर त्यति रिभिल गरेको छैन, त्यसको रिभिल नगर्नुको एउटा कारण पनि छ। अनि त्यही भएर पनि मैले त्यसलाई एउटा अहिलेलाई चाहिँ सोच्दा त्यो फिल्मको एउटा हाउसवाइफ हो र त्यसैको पेरिफेरीमा बसेर त्यो क्यारेक्टर निर्वाह भएको छ। म त्यति त्यो मेरो आफ्नो क्यारेक्टरको बारेमा चाहिँ अहिले चाहिँ म भनिराख्दिनँ, मतलब लाइक
जस्तो जिल्ला कारागार विराटनगर भनेको छ है, विराटनगरमा सुट भयो होला सबै फिल्महरू प्रायः होइन। अभिमन्यु चाहिँ विराटनगरको दर्शकबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको थियो सुटिङको बेला तिनैजनालाई?
सुटिङको बेला त ठ्याक्क त्यो विराटनगर हाम्रो धेरै सुटिङ त भएन त्यहाँ होइन, चितवन र मेन त काठमाडौँ नै हो त्यो खास चाहिँ। अब यो विराटनगरको सिनारियो अब फिल्मभित्र आउँछ, आउनु चाहिँ अब यो ट्याक्कै खुलाउन पनि मिलेन खासमा चाहिँ। अनि जुन हिसाबको अब ट्रेलर छ होइन, अब त्यही सुटिङ गर्दा पनि के कौतूहलता त थियो मान्छेहरूमा, के को भइरहेछ को हो भन्ने हिसाबले। अनि त्यही हो, त्यही त हो नि होइन। अब ठ्याक्कै
त्यही हो।
त्यो अब त्यही कारागारको त्यो हिसाबले अब अडियन्सले पनि हेरेर त्यो कुरालाई रिलेटेड त हुन्छन्।
मन पर्ने
मतलब यहाँ भइरहेको कुराहरू चाहिँ अडियन्सले हेरेपछि चाहिँ मजा लाग्छ जस्तो लाग्छ, उहाँले त्यो कुरालाई रिलेट चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्छ।
अब त्यो विषय फेरि यो पनि खुल्न नमिल्ने कुरा रहेछ हामीलाई होइन। यो खुल्यो भने के कुरा यति मात्रै खुल्यो भने पनि कारागारकै कुराहरूको पनि गर्दाखेरि पनि त्यो सिनेरियोमा बसेर कुरा गर्दाखेरि पनि अलिकति यहाँ पनि खुल्न अलिक खुलाउनै नमिल्ने खालको पनि छ कि किन त भन्ने कुरा चाहिँ त्यो पछि नै गएर रिभिल हुन्छ फिल्मको पनि होइन।
गाह्रो छ।
त्यही भएर अहिले नै रिभिल नगरिहालौँ, भोलि त्यो अडियन्सले हेर्दा चाहिँ मजा लिनुहुन्छ जस्तो लाग्छ। चाहे विराटनगर होस् चाहे मधेस मुलुकको कुनै पनि उसमा चाहिँ मजा चाहिँ लिनुहुन्छ जस्तो लाग्छ अडियन्सले।
जस्तो यो चलिरहेको जुन फिल्महरू आइरहेछ रोना धोना टाइपको भन्दा अलिक डिफ्रेन्ट लाग्यो मलाई चाहिँ अभिमन्युको ट्रेलर होइन। तपाईँहरू आफैले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ ट्रेलरलाई लिएर चाहिँ लक्ष्मी के अरे सरिता दिदी?
ठिक छ। अहिले यसो बुझ्दाखेरि अब यही सर्कलमा काम गरिरहँदाखेरि पनि जतिले ट्रेलर हेरेर भन्नु चाहिँ भएको छ कि जति अहिलेसम्म चलिरहेको मुभीहरूभन्दा चाहिँ अलिकति फरक धारको रहेछ, अलिकति दर्शकलाई चाहिँ क्लिक चाहिँ भएको छ, यो अलिकति फरक मुभी रहेछ भन्ने चाहिँ लागेको छ। र प्रतिक्रिया पनि एकदमै राम्रो सुनिरहेको छु। एज अ मैले चाहिँ सबैले कुरा गर्दाखेरि चाहिँ र मलाई प्रायः फोन गरी एकदमै राम्रो ट्रेलर आयो, फिल्मले चाहिँ अहिले चलिरहेको फिल्म जति चलिरहेछ त्यो फिल्मलाई चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट दिन्छ र डिफ्रेन्ट जनरा रहेछ भन्ने दर्शकलाई लागिरहेछ।
हजुर।
र साथीभाइहरूले या हाम्रै इन्डस्ट्रीकै ले पनि भन्नु भइरहेछ कि
त्यो ठ्याक्कै यही कुरा चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा कलेजको भाइहरू थियो, जुन जुनियर भाइहरू, अनि उहाँले चाहिँ म्यासेज गरेको क्या मलाई, दाइ यो त नेपाली फिल्म जस्तो देखेन, अलिकति अर्कै टाइपको आयो, यो के आयो आयो होइन, तपाईँलाई सुरुमै देखेँ भन्छ होइन।
हो।
अनि जस खुसी यस यो फिल्म चाहिँ हेर्छु दाइ होइन, तपाईँको लागि मात्र होइन कि यो सिनेमा चाहिँ मलाई यस रहरै लाग्यो, यो जुन हिसाबको तपाईँहरूको कलर छ, कलरको कुराहरू पनि गरेँ क्या।
हो।
अब त्यो वर्ल्ड सिनेमा हेरिरहेको मान्छेहरूलाई त थाहा भइहाल्छ नि, कलरको, बिजिएमको होइन, डिरेक्सनको, एक्टरको त छँदैछ होइन।
थाहा हुन्छ।
अनि त्यो कुरा गर्दा चाहिँ म एकदम खुसी भयो क्या, ओहो ल बुझेकै मान्छे भाइहरू होइन, नेटफ्लिक्सहरू हेरिराख्ने केटाहरू त बुझिहाल्छ नि। अनि उनीहरूले दाइ म चाहिँ यो फिल्म चाहिँ जसरी नै हेर्छु, तपाईँले बोलाओस् नबोलाओस्, उसले पर्सनल म्यासेज गरेको क्या मलाई, हामी 8-10 जना ग्रुप छ, हामी जसरी पनि हेर्छौँ। त्यो चाहिँ मलाई एकचोटि ट्याक्क क्लिक भयो। धेरैजनाले त भनेको छन् ट्रेलरले एकदम नयाँ आयामै भनौँ न एक हिसाबले, जुन तपाईँले भन्नुभयो जुन आइरहेछ त्योभन्दा त एकदमै भास्ट डिफ्रेन्स छ।
हो।
अनि फिल्म पनि जुन ट्रेलर हामीले अघि भन्यो नि 2% मात्र हो क्या फिल्मको, 2% हो, त्यही भएर चाहिँ च्याप्टर 1 पनि हो, 2% मात्र हो ट्रेलर चाहिँ।
च्याप्टर 1 पनि हो, 2%।
सो सिनेमा चाहिँ एकदमै बवालै छ होइन त भन्नु त।
ओके ल।
होइन, के अरे पर्सनली त एकदम राम्रो भएको छ अनि कन्फिडेन्ट पनि हामी यसरी होइन यहाँ बसेर एकदम कन्फिडेन्ट भएर रिपिटेडली इन्टरभ्यू दिँदा नै त्यही खालको इनर्जी भएको एउटा कारण चाहिँ सिनेमाको आउटपुट पनि हो जस्तो लाग्छ मलाई। त्यो आउटपुटले पनि हामीलाई यति इनर्जी दिइरहेछ कि हामीले कन्फिडेन्टली त्यसलाई भन्न सकौँ कि ठोकुवाइ गरे जसरी भन्न सकौँ भन्ने त्यो चाहिँ भइरहेछ। त्यो चाहिँ अनेस्टली भन्नुपर्दा एज एन एक्टर एकदम रेयर सिनेमामा मात्रै त्यो फिल गरिन्छ क्या एक्टरले पनि।
हो।
प्रमोसन त मुभीको सबै मुभीको गर्नुपर्छ होइन, तर भन्नाले ठ्याक्कै यो लेभलको कन्फिडेन्ट चाहिँ म आफैले पनि सम्भवतः यो लेभलको चाहिँ फर्स्ट टाइम नै फिल गरिरहेको छु भने चाहिँ डेफिनेटली मुभीमा केही छ। अनि झन् एउटा कन्फिडेन्ट के भएको भने ट्रेलर चाहिँ यति मन पराइरहनु भएको छ भनेपछि मुभीमा देखिने कुरा अझै धेरै छ अनि डेफिनेटली मनपर्छ भन्ने कन्फिडेन्ट भयो। अनि पर्सनल रेस्पोन्स पनि एकदमै राम्रो आइरहेछ।
जस्तो मधेसी मूलको केटीको लभर्स ल्याउन चाहिँ मुभीमा ठ्याक्क सुहाओस् भनेर जुन क्यारेक्टर निभाइराख्नुपर्छ त्यसको लागि चाहिँ थिएटरमा गरे पनि यो पालि चाहिँ कतिको गाह्रो भयो लक्ष्मीजीलाई?
यस्तो भयो, थिएटरमा चाहिँ बरु मैले फुल भाषा बोलेको थिएँ होइन, अनि त्यो बरु त्यो इजी मलाई भएको थियो।
हजुर।
यो at the same time tone पनि ल्याउनु पर्ने अनि त्यसपछि प्लस त्यो क्लिसे पनि नलाग्ने टाइपको हुन्छ नि, किनभने म एक त यतातिरको भएँ अनि त्यो यस्तोमा चाहिँ अलिकति यो कस्तो भन्छ कन्सपिरेसी टाइपको भइदिन्छ क्या कति कुराहरू चाहिँ। अनि डिरेक्टरलाई पनि के चाहिएको थियो होइन, डिरेक्टरले पनि कसरी भन्नुभएको थियो भने मलाई एकदम त्यो एकदम भाषा भनेर एकदम टोन भनेर एकदमै त्यो उ गरेर आउनु पर्दैन कि एकदम मिनिमल खालको, तर फेरि ठ्याक्कै मैले बोल्ने भन्दा चाहिँ स्लाइटली डिफ्रेन्ट आउनुपर्छ भन्नुभएको थियो। त्यसमा चाहिँ किनभने अब हामीले स्टेरियो टाइप नै हेरिरह्यो भने एउटा लेभलमा हेऱ्यो भने चाहिँ एक किसिमको अलिकति गर्दा गर्दै अलिकति बढी हुने डर हुँदो रहेछ क्या।
हजुर हजुर।
अनि त्यसलाई राख्दा चाहिँ मलाई टोनमा चाहिँ एकदम डर लागेको थियो, डर चाहिँ लागेको थियो।
जस्तो उहाँहरूलाई भेट्नुभयो कि भएन त्यो टोन अलिकति अझ सहज होस् भनेर?
किन नभन्नु, भेटेँ। फेरि यस्तो हाम्रै भित्र पनि कतिजना हुनुहुन्छ नि त, इभन कामेश दाइ नै पनि कस्तो फ्लुएन्ट, मै जसरी बोल्नुहुन्छ तर स्लाइट टोन आउँछ नि त, थाहा हुन्छ उहाँ मधेसको हो भनेर होइन।
ए हजुर।
सो यस्तै यस्तै अझ झन् भनेको अझ मैले हेरेकोवाला चाहिँ अझ कस्तो भने अलिकति डिफ्रेन्ट हुँदो रहेछ क्या। जस्तै घरमा तपाईँको त्यही के अरे मधेसकै भाषामा कुरा गर्नुहुन्छ भने उहाँहरूको अलिकति बढी कुरा हुँदैन, बेला बेला मात्रै कुरा हुन्छ भने अलिक कम हो। अब त्यही हिसाबले चाहिँ मैले डेभलप गराएको छु होइन। भेटेँ, भेट्नु त किन नभेट्नु, भेटेँ नि, लिएँ नि, त्यो त अब प्रोसेसमै परिहाल्छ।
यो क्यारेक्टरलाई अझ मोस्टली भन्नुपर्दाखेरि चाहिँ हामीले वर्कसप गर्दाखेरि नै, स्क्रिप्ट रिडिङ गर्दाखेरि पनि जस्तो कामेश्वरको ट्याक्कै प्रपर त्यहीको टोन, मदर टोन नै छ होइन। यो क्यारेक्टरलाई चाहिँ त्यहाँसम्म चाहिँ त्यति उ नगराउने, जस्तो कतै कतै अब साथीभाइहरूसँग बस्दा नेपाली प्रपर आउन सक्छ, अब आफ्नै जस्तो सर्कलको भेट्यो भनेदेखि, त्यो कम्युनिटीको भेट्यो भनेदेखि चाहिँ केही केही टोन मात्रै आउन सक्छ। उसको क्यारेक्टरलाई चाहिँ मैले चाहिँ ठ्याक्कै बुझ्दाखेरि चाहिँ ठ्याक्कै प्रपर त्यहीँकै मैथिली नबोलाउने कि पनि हाम्रो वर्कसपमा कुरा चाहिँ भएको हो।
ओ
अनि प्रपरै कामेश्वरले जस्तो चाहिँ बोल्नु नबोलाउँ, यसलाई चाहिँ मिनिमल गरेर अलिकति नलागोस् कि उतैको क्यारेक्टर होइन भन्ने पनि हाम्रो त्यो डिस्कसले पनि त्यहाँ क्लिसे नलागोस् भनेर चाहिँ त्यसरी नै गरिएको हो।
हजुर। जस्तो किरणजीलाई चाहिँ कतिको गाह्रो भयो पुलिसको क्यारेक्टर निभाउनु?
मलाई अब सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ कुरा आउँदाखेरि चाहिँ मैले पनि सोचेँ कि अब इन्सपेक्टर भने जुन हेरिरहेको हुन्छ नि हामीले अलिकति मेच्योर 35-40को 45को त्यो मेच्योर देखिरहेको हो नि त खास त।
हो,
जुन सिनेमामा पनि इन्सपेक्टर भनेपछि अलिकति पुलिस भनेपछि टक्क दम्ब भएको अलिकति चाहिन्छ भन्ने टाइपको थियो।
मच्योर्ड। हजुर,
अनि विनोद दाइले मलाई बोलाउनु भयो होइन, अनि म त फेरि फुचे फुचे पनि देख्छु एक हिसाबले होइन।
हट्टा कट्टा। हजुर।
म जुन अब मैले त्यस्तै आफूलाई यङ त भने होइन, त्यही पनि लुक चाहिँ अलिकति मेरो चाहिँ अलि यङ मेच्योर नदेख्ने त्यो टाइपको छ।
मेच्योर नदेख्नु।
अनि विनोद दाइसँग सोधेँ मैले, अनि विनोद दाइले के भन्नु भने होइन हामीलाई यस्तै केटा यङ चाहिएको होइन, जुन चाहिँ भर्खर भर्खर भर्ती भएको हुन्छ नि, 21देखि 25को उमेरको हुन्छ, त्यो एनर्जीवाला हुन्छ नि, भर्खर त केही थाहा हुँदैन, म घुसुस केही लिँदिनँ, म यो गर्छु भने चाहिँ यो भन्ने हुन्छ नि, हत्यावाला चाहियो भनेपछि मेरो झन् कन्फिडेन्ट बिल्डअप हो।
उम्लेको रगतवाला चाहियो।
अनि त्यही माथि मेरो भाउजूको भाइ, अब मैले के पऱ्यो अब ठ्याक्कै
सोल्टी
सोल्टा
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 सोल्टा।
सोल्टा पऱ्यो होइन, उहाँ चाहिँ पोखरामा हुनुहुन्छ अहिले, उहाँ पनि इन्सपेक्टरै हो। अनि उहाँ पनि यङ एजमै भनौँ न, हाइट चाहिँ गजब छ उहाँको होइन, यङ एजमै हुनुभएको। अनि उहाँ पनि फुची फुची हुनुहुन्छ। अनि त्यो हिसाबले चाहिँ अब कसरी चाहिँ क्यारेक्टर बिल्डअप गर्ने भनेर उता हामी नक्सलतिर पनि गयौँ, नक्सल हेडक्वार्टरमा गयौँ।
हेडक्वार्टर। हजुर।
त्यहाँ दाइहरूसँग कुरा भयो, अब लोकसेवा पास गर्नुपर्छ होइन, अब ब्याचलर चाहिँ कटेको हुनुपर्छ, तपाईँको उमेर चाहिँ 21देखि 25 हुनुपर्छ इन्सपेक्टरको लागि भन्नेहरू, सलाम कसरी ठोक्छ होइन, के के गर्नुपर्छ भने सब कुराहरू सिकाइयो त्यहाँनिर। जस 2-3 दिन गइयो हामी होइन, के के कसरी बोल्नुपर्छ, अपराधीहरूसँग कसरी बोल्नुपर्छ, त्यो कट कट चाहिँ थियो। अब ठ्याक्क त्यो सिनेमामा त लागु गर्न मिलेन, किन भन्दाखेरि थोरै हामीले
रेफरेन्स मात्रै
रिफरेन्स र अलिकति बढाउनु त पायो नि त, सिनेमा हो नि त। अनि त्यो भएर पनि हल्का मेरो क्यारेक्टरलाई चाहिँ के टेस्ट दियो भने हल्का अलिकति स्टाइलिसवाला पनि गरौँ न भन्ने हिसाबले चाहिँ त्यसरी क्यारेक्टर बिल्डअप भयो भनौँ न।
जस्तो अब इन्सपेक्टर कुरा भइरहेको छ यहाँ, दुईजना हाम्रो दुईजना चेलीहरू हुनुहुन्छ जसले चाहिँ मानव बेचबिखन गर्नुहुन्छ, अनि तपाईँ चाहिँ इन्सपेक्टर। ल एउटा उहाँहरूलाई यसो डायलग सुनाइदिइहाल्नु न त, के के सिक्नु भएको रहेछ अघि हेडक्वार्टरमा?
उहाँ त एग्रिमेन्ट गरेर पैसा लिएपछि मात्रै एक्टिङ गर्नुहुन्छ है।
गाह्रो छ।
गाह्रो छ।
के चाहिँ हो अरे खास?
उहाँहरूलाई चाहिँ समाउनु भयो तपाईँले?
अब मैले समाइसकेँ यसरी,
समाइसक्यो, यसरी समाइसक्नु भयो। ओहो, इन्सपेक्टरले नि पुरै कट कट गरेर हुनुहुन्छ, तपाईँको खतगेट लगाएर बस्नुभएको छ, धम्काउनु पऱ्यो कसरी के गरिस् भनेर।
ड्रेस छैन नि त यहाँ, यो पाइयो होइन। मैले त धम्काउनै पर्दैन, यो लुक्स देखेपछि आफै पग्लिनु भइहाल्छ, म
ओ गड,
पग्लिने हो।
स्वीकार्नु भइहाल्छ,
कन्फिडेन्ट, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ।
स्वीकार्नु भइहाल्छ। अब कामेश दाइले चाहिँ किन स्वीकार्यो भने उहाँ केटा पर्नु भएको थियो, त्यही भएर अलिकति मैले टर्चर गर्नु पऱ्यो।
कामेश्वर दाइले कतिको दुःख दिनुभयो त
थिएन, उहाँ त एकदमै गजब। मैले अहिलेसम्म काम गरेको क्यारेक्टरमा दुःख चाहिँ दियो, क्यारेक्टर वाइज चाहिँ अब म त इन्भेस्टिगेट गर्ने हो नि त।
क्यारेक्टरमा भने? हो
अनि त्यो दुःख पनि फेरि मेरो लागि चाहिँ अझै भनौँ न नयाँ तरिका, कसरी चाहिँ घुमाएर त्यो कुराहरू निकाल्ने होइन, कन्फेस कसरी गराउने, यही हो कि होइन, म पनि कन्फ्युजनमा छु नि त। त्यो चाहिँ जस रमाइलो भयो, त्यो गाह्रो हुँदा पनि भनौँ।
हजुर। जस्तो अब अभिमन्युको ट्रेलर यस्तो चर्चामा छ, मुभी पनि होपफुली चल्छ होइन, तपाईँहरू तिनैजनाको चाहिँ कुनै डायलगहरू छ मुभीभित्र मन परेको तिनैजनालाई?
अनि म एउटा सिचुएसन दिन्छु। तपाईँको त त्यो ट्रेलरको त्यो छ नि, फर्स्टमै बोल्नुहुन्छ नि तपाईँले त्यो एउटा डायलग, त्यो चाहिँ राम्रो लागिरहेको थियो मलाई लक्ष्मीजीको।
डायलग सबै मन परेको छ। के डायलग? म त फेरि फिल्म सक्यो डायलग पनि बिर्सिन्छु नि, म त फेरि फिल्म हुन्जेल मात्रै कन्ठ हुन्छ नि मलाई, सिरियसली भनेको।
कुनै मन परेको डायलगहरू छ कि छैन किरणजी?
सबै डायलग मन परेको छ भने
एउटा डायलग भन्नुपर्दा
म त बिर्सिन्छु भने, सिरियसली बिर्सिन्छु म त, फिल्म सकेपछि डायलग पनि बिर्सिन्छु।
म तपाईँलाई सम्झाउँछु अहिले किरणजी भन्दै भने।
मेरो त के भन्नु त्यही त छ। अनि घर कहाँ
अहिले हाइलाइटमा आएर होइन घरका
होइन, कोही त एन्सर दिनु पऱ्यो नि तपाईँले। अब तपाईँ को एक्टर हो मेरो?
मेरो घर झापा।
झापा हो।
सकिएको नि,
झापा होइन, राम्रोसँग ट्रेलर हेर्नु भन्ने रे कि घर त गइहाल्यो नि, घर छैन नि
कामेश दाइले के भन्नु,
घर
हाम्रो
घर छैन नि
घर
सिनारीमा
उहाँ।
छैन नि आज।
छैन,
घरबार।
ल ल ल, घर कहाँ हो?
घर छैन, घर छैन,
कतै न कतै त जन्मेको होलास् नि, कि माथिबाटै टप्किस्?
माथिबाट टप्के।
सकिएको त।
बधाई छ।
के अरे सरिता दिदीको पनि सुनौँ न।
होइन, मेरो त डायलग म त्यसरी भन्यो भने
1 करोड भन्नु न।
1 करोड, यही हो डायलग अहिलेलाई।
दुवैजनाको डायलग आयो होइन, यसमा चाहिँ अब एउटा इमोसन चेन्ज गर्नु पऱ्यो कि, एउटा एक्साइटमेन्ट, एउटा नर्भस, एउटा एकदम स्याडवाला इमोसन।
यस्तो
दुवैजना लक्ष्मीजीको आउँछ पालो, सम्झिँदै गर्नु डायलग दुवैजनाले है, इमोसन चेन्ज गरेर डायलग भनिदिनु पर्यो
के गर्नुपर्ने यो त अब ठाउँको ठाउँको त कहाँ हुन्छ त यो? अनि
होइन होइन, यसैलाई नै भनिदिउँ न।
अनि भइहाल्छ नि।
1 करोड, 1 करोड, 1 करोड सकिएको नि,
के के चाहियो अरे? हो,
एक्साइटमेन्ट, Nervous, sad.
त्यसैलाई भनिदेऊ न।
Sad चाहियो होइन पहिला। घर कहाँ हो? स्याड आयो। अर्को
एक्साइटमेन्ट
घर कहाँ हो? अर्को अब त्यो त अब तपाईँले एनालाइज गर्ने हो नि, मेरो तर्फबाट त आइसक्यो ठाउँको ठाउँ त
थर्काएको भयो नि यो त।
त्यही भने अडिसन पास हुन्छ कि फेल त तपाईँ जज गर्नु न भन्नु।
होइन। होइन, तपाईँ जज गर्नु यो त। अर्को कुन थियो?
स्याड,
Sad, एक्साइटमेन्ट,
sad त अघि दिइसक्यो, एक्साइटमेन्ट भइसक्यो। अब
ह्याप्पी गर्नु,
ह्याप्पी.
घर कहाँ हो? यति त हो।
ह्याप्पीले पास पास पास।
पास कि फेल?
Pass pass pass. म पास भएँ कि फेल भएँ?
म त हेर्नु दिदी कस्तो अप्ठ्यारो पारेर आयो, दुईजनाले गरेर म सक्दिनँ क्या यस्तो।
दुईजनाले गर्नुभयो, अब तपाईँले गरेन भने अलिकति नराम्रो।
थोरै थोरै गरिदिनु न, अब के गर्नु
अहिले गरिदेऊ न, भौजीवाला गरिदेऊ न, भौजीवाला, पाइलाको भौजी।
थोरै
यही हो मेरो, यही थियो डायलग मेरो, यही थियो।
गर न।
अब। स्याडमा
स्याडमा
सोचेको थिएँ तिमीहरूले राम्रो काम गर्छस् कि वाला थियो नि त्यो एउटा, हो त्यो वाला नि
होइन, स्याडवाला।
अब यही स्याड गरिदेऊ न।
गोड लग्यो भौजी,
के लाग्यो भौजी?
आए पो गर्नु नि, मरिगयो आउँदैन के गर्नु भनेर।
उहाँलाई छोडिदिनुहोस्, उहाँ मुडमा हुनुहुन्छ।
रेडै चाहिने हो।
होइन, जे भए नि हुन्छ, तर यहाँ प्रिपेयर्डै थिइनँ कि।
ठिकै, हामीले गरेर पुगिहाल्यो नि,
ठिक छ।
हामीले गरे
जस्तो अब ट्रेलरमा चाहिँ चर्काचर्की पनि भएको थियो है,
हामी डिस्क्वालिफाई भइहाल्यो।
केमा?
ट्रेलर रिलिज इभेन्टमा।
ए अँ
त्यो विषय चाहिँ अहिले एकदम ठुलो भइरहेको छ है, के भन्नुहुन्छ? जस्तो
होइन, त्यो विषय त यस्तो हो, ट्रेलरमा चर्काचर्की त भयो, तर ट्रेलरले धेरै हाइप लिएर त्यो चर्काचर्की सबै मरिसक्यो भनौँ न।
मरिसक्यो हो।
त्यो अब त्यो एउटा त्यो सानो कुरा, त्यसलाई धेरै बढाउनु हुन्छ जस्तो आवश्यक पनि छैन जस्तो लाग्छ होइन।
यसलाई ठुलो बढाउनु पनि उचित होइन जस्तो लाग्छ। छैन छैन, किनभने काम बोल्ने हो नि त, काम बोल्ने हो।
होइन, काम धेरै भयो गरेको तपाईँहरूले, अनि त्यसरी एकैचोटि त्यो नेगेटिभ इम्प्याक्ट पर्छ कि भनेर लाग्यो कि लागेन भन्न खोजेको।
हो। होइन, मैले मलाई पनि लागेको कुरा अब निक्लेपछि म भनि नै हाल्छु होइन।
हजुर
अब कस्तो हुन्छ भने कहिलेकाहीँ सोध्ने प्रश्नहरू चाहिँ के सोधिन्छ भन्ने कहिलेकाहीँ फिल्मको कन्टेन्ट बाहिर आइसकेपछि चाहिँ, जस्तो ट्रेलरको बाहिर आइसकेपछि चाहिँ या फिल्म रिलिज भइसकेपछि चाहिँ कथावस्तुलाई लिएर या त्यसको कन्टेन्टलाई लिएर या क्यारेक्टरलाई लिएर कुरा गरिने हो नि त।
हजुर हजुर
यो लाइक कसरी चुनौती रूपमा चुनौतीहरू कुरा गर्ने हो नि त। अब कहिलेकाहीँ त्यो चिजलाई पनि फेस गर्नुपर्छ हामीले। यति हो, त्यो कुरालाई चाहिँ कसरी सोधाइमा फरक पर्ने कुरा हो भनेपछि त्यहाँ यसो हामीलाई हेर्दाखेरि पनि प्यानलमा जतिजना उभिएका थियौँ हामी ती उहाँले सोध्नु भएको नि ठिकै हो जस्तो लाग्यो, किनभनेदेखि हामीलाई त एकदम रिनाउन्ड फेस पनि होइन। अनि त्यो भएको हिसाबले चाहिँ हाम्रो कामलाई, हाम्रो जुन यत्रो वर्षदेखिको कामलाई चाहिँ अन्डरस्टिमेट गरे हो कि हामी नि वर्षौँदेखि काम गरिराखेको छौँ होइन। अनि ब्याक टु ब्याक आउनु या पब्लिसिटी स्टन्ट गर्नु या हामीलाई त्यो रुचिको विषय नहुन सक्छ, तर एज अ पर्सन म चाहिँ सरिता गिरी चाहिँ यत्रो वर्षदेखि रङ्गमञ्च गरेर आइरहेको छु, ऊ पनि रङ्गकर्मी, ऊ पनि रङ्गकर्मी भनेको त्यो हाम्रो लागि चाहिँ अलिकति अन्डरस्टिमेट गरेको क्वेसन हो कि जस्तो लाग्यो होइन। त्यसको पछाडि हाम्रो पनि त काम छ, हामीले पनि गरिएको कामको मूल्याङ्कन त हुन्छ होला। त्यही भएर त्यो कुरालाई ठुलो विषय नबनाऊ। अन्डर रेटेड एक्टर भन्नु र नचलेको एक्टर भन्नु टोटली डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ।
हो, लक्ष्मीजीलाई के भन्नु यो बारेमा?
होइन, खासमा त्यो विषयमा त अब कम्पनीले जस्तो खालको स्टेटमेन्ट दिनुभयो, त्यस पछाडि म चाहिँ पर्सनल केही पनि बोल्न चाहन्न। त्यही हो।
त्यही हो, अभिमन्यु आउँदैछ।
अभिमन्यु आउँदैछ। कामले, खासमा कामले त्यो उ गर्ने हो होइन। अब मैले आफैलाई कसरी अब मलाई चलेको भन्दिनँ भनेर भन्नु, अब के गरेँ भनेर उहाँले जसरी लिनुभयो, उहाँले त्यो भन्नुभयो। आशय गलत थियो थिएन त्यो पनि मलाई थाहा छैन, तर जस कम्पनीबाट एउटा स्टेटमेन्ट गइसकेपछि त्यो हाम्रो लागि थियो, हाम्रो निम्ति थियो होइन, कलाकार सम्पूर्ण कलाकारहरूको लागि थियो। त्यही भएर इन पर्सन चाहिँ म यसमा
ओके, अभिमन्यु हेर्न दर्शकलाई कसरी आग्रह गर्नुहुन्छ तिनैजनाबाट अन्त्यमा?
अन्त्यमा
भदौ 27 गते फिल्म रिलिज हुँदैछ। हामी लगायत सम्पूर्ण टिमै एक्साइटेड छौँ। दर्शकहरू पनि गएर 27 गते मुभी हेरिदिनु होला र त्यसको प्रतिक्रिया पनि हामीले अपेक्षा गरेको छौँ, कस्तो आयो के आयो भनेर हेरेर प्रतिक्रिया दिनु होला, त्यही आशा छ।
हाम्रो यत्रो इनर्जी छ होइन, ट्रेलर यस्तो दामी भएको छ, गीत यस्तो राम्रो गइरहेछ,
अघिको एनर्जी त अहिले पनि निस्किँदैछ।
अझै गीत अझै आउन बाँकी छ होइन। सो गीत दुइटा आउन बाँकी छ, गीतले अझै मार्केट दिइहाल्छ। ट्रेलर यस्तो बवाल गएको छ हाम्रो, राम्रो सबैले राम्रो राम्रो पक्ष राम्रो राम्रो भन्नुभएको छ। त्यही हिसाबले पनि अब अडियन्स दर्शकलाई अब हामीले त भनि नै हाल्छौँ, तर जुन हिसाबको ट्रेलर को रेस्पोन्स छ, उहाँहरू आफै यो फिल्म चाहिँ हेर्न जानुपर्छ है भन्ने हिसाबले चाहिँ उहाँहरू आफै आउनुहुन्छ जस्तो लाग्छ है हामीलाई चाहिँ।
हजुर लक्ष्मी,
यो खासमा अब इन्टरभ्यू हेर्दै गर्दाखेरि पनि यो सोद्धा नि भनेको छैन, त्यो सोद्धा नि भनेको छैन भने जस्तो लाग्ला होइन।
बोर त भइरहेको छ।
तर सस्पेन्स थ्रिलरको एउटा गाह्रो पक्ष नै के हुँदो रहेछ प्रमोसनमा भनेदेखि सानो कुरा खुल्यो भने त्यो स्वेटरको त्यो एउटा धागो निस्केको जस्तो भने चाहिँ कि सर्र सबै खुल्दै जाने, त्यही भएको भएर हामी बाँधिएको हो खासमा चाहिँ होइन।
हो
तर जस्तै ट्रेलर हेर्दाखेरि ट्रेलर अब एउटा कम्प्लिट ट्रेलर प्याकेज लागे पनि त्यो भित्रका सयौँ लेयर्सहरू अझै सिनेमामा हेर्न के बाँकी छ त भन्दा धेरै कुरा बाँकी छ, त्यसले पनि ट्रिगर गर्छ जस्तो लाग्छ चाहिँ हेर्नलाई होइन। अनि यो कुरामा चाहिँ हामी अघि नै पनि मैले भनिसकेँ, कन्फिडेन्टली बोल्नुको पछाडि चाहिँ साँच्चै प्रडक्ट राम्रो बनेको भएर, मुभी सिनेमा राम्रो बनेको भएर नै हामी भनिरहेछौँ। अनि यो जनरमा मुभीहरू अझ एक्सप्लोर हुनुपर्छ भन्ने लाग्छ, त्यो भएर पनि सिनेमा हेर्नुपर्छ, हेरिदिनुहुन्छ थाहा छ। अझ अब कति त प्रमोसनमा हामीले जति सकेको नसकेको तान्न पनि माउथ पब्लिसिटीले पनि काम गर्छ जस्तो लाग्छ मलाई, तर त्यसको लागि पनि एउटा जमात चाहिँ फिल्म हेर्न जानुपर्छ होइन। त्यही हो, मुभी राम्रो बनेको छ, त्यही भएर भदौ 27मा अभिमन्यु लाग्दैछ, हेरिदिनु होला। Thank you.
हामी एक्टरहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने यहाँ बसिरहँदा कति कुरा भनौँ, कति कुरा कस्तो एक्साइट, मलाई यति कुराहरू भन्न मन लागेको छ फिल्मको बारेमा, तर ए सस्पेन्स थ्रिलरवालामा त केही भन्न नपाउँदाखेरि चाहिँ उकुस मुकुस भइरहेछ, ओ भनौँ न भनिदिउँ, ए कस्तो त्यो बाधिदो रहेछ क्या।
हो
अब यही चिज चाहिँ यही बाधिने, त्यो दिन एक्सप्लोर हुने, त्यो दिन हामी अझ मोर एक्साइटेड हुने, अझ खुसीको हुने दिन 27 गते चाहिँ अडियन्स पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ।
एकदम।
अहिले हामी यहाँ जति बाधिरहेका छौँ नि, त्यहाँ हेरिसकेपछि चाहिँ हामी खुल्छौँ जस्तो लाग्छ, अझ खुल्छौँ होला, अझ खोलेर कुरा गर्छौँ होला हामी।
हो, हस्, thank you so much.
Thank you.
हस्, thank you.
हस्, thank you.